नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको जनाधिकार हामी ती श्रमिकहरूप्रति समर्पित भएर कुराकानी गर्दैछौँ जसले आफ्नो श्रमका लागि खाडी मुलुकमा गएर आफ्नो जीवन समाप्त गर्नुभयो र कतिपय श्रमिकहरू यतिखेर कोमामा हुनुहुन्छ र कति श्रमिकहरू घाइते भएर अपाङ्ग भएर स्वदेश फर्केर आफ्नो कष्टपूर्ण जीवन बिताइरहनु भएको छ। श्रमिकहरू विदेश जाने, श्रम गर्न, त्यसमा पनि जोखिमपूर्ण कामहरू गर्न बाध्य हुने र सरकार ती श्रमिकको नाउँमा र श्रमिकहरूको सहजताका लागि भन्दै विभिन्न कार्यक्रमहरू घोषणा गर्ने, विभिन्न देशहरूसँग श्रम सम्झौता गर्ने, तर ती श्रम सम्झौता र देशप्रतिको श्रम विदेश पठाउन उद्धत गर्ने त्यस्तो प्रवृत्ति देखा परेको छ। श्रम गर्न विदेश गएर ती श्रमिकहरूले पठाएको रेमिट्यान्सबाट मुलुकको ठुलो आर्थिक भार थेगिरहेको हुन्छ, तर हामी ती श्रमिकप्रति संवेदनशील भइरहेका छैनौँ। त्यसैले आजको यो जनाधिकार कार्यक्रममा आफ्नो घर जग्गा जमिन बन्धकी राखेर बेचेर ऋणपान गरेर विदेशमा श्रम गर्न जानेहरूको पीडा, श्रम गरेर फर्केका अनुभवीहरूको अनुभव र अहिले पनि ती श्रमिकहरूलाई प्रत्यक्ष सम्पर्कमा रहेर तिनीहरूको अवस्था के छ त भन्ने बुझबुझारत गरिरहनुभएका व्यक्तित्वहरूलाई आज हामीले जनाधिकार कार्यक्रममा बोलाएका छौँ। अर्जुन थापा जो साउदी अरबमा बस्नुहुन्छ र जनसम्पर्क समितिको वरिष्ठ उपसभापति पनि हुनुहुन्छ। त्यसै गरी प्रवासी नेपाली समन्वय समितिका अध्यक्ष हुनुहुन्छ कुलप्रसाद कार्की। उहाँहरू दुवैले खाडी मुलुकमा बसेर श्रम पनि गर्नुभयो र अहिले ती श्रमिकहरूको पीडालाई अनुभव गरेर तिनको उद्धार कसरी हुन सक्छ र सरकारले गरिरहेका क्रियाकलाप कस्ता छन् भन्ने कुरालाई नजिकबाट निहालिरहनु भएको छ। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
अर्जुनजी, अहिले पनि साउदी बस्नुहुन्छ।
हजुर। हजुर, म अहिले साउदीमा छु।
म तपाईँबाट सुरु गरेँ। यो नेपाली जुन कामदार हाम्रा दाजुभाइहरू खाडी मुलुकमा जान्छन्, हामीले दुःखद समाचारहरू सुन्नुपर्छ।
हजुर। हजुर।
हुन त जाँदाखेरि पनि धेरै दुःख पाएर जान्छन्, होइन?
हजुर।
एउटा त आर्थिक भार बोकेर जान्छन्, त्यहाँ गइसकेपछि पनि पीडा भोग्छन् र ती म्यान पावर व्यवसायीहरूबाट ठगिन्छन्
हजुर। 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 हजुर।
र कोही त्यहीँ समाप्त पनि हुन्छन्, कोही अपाङ्ग भएर पनि फर्किन्छन्। यस्ता दुःखद घटनाहरू धेरै सुनियो र त्यस्ता घटनाहरूलाई लिएर सरकारले धेरै संवेदनशीलता पनि प्रदर्शन गर्यो, तर समस्या समाधान भएन।
सरकार
आज तपाईँ जनसम्पर्क समितिको वरिष्ठ उपाध्यक्षको हैसियतले त्यहाँ बसिरहँदा त्यो अवस्था अहिले जिउका त्यों छ अथवा सुधारोन्मुख छ?
सुधारन त डेली क्रमशः बढ्ने त बढ्ने रहेछ। सरकार कहाँ छ भने सबैले खोजि नै रहेछन्। किन भन्दा हामीले भन्न पर्दा त्यहाँ भन्ने भने नेपाल एम्बेसी हो, श्रम मन्त्रालय भेट्न आउन हामी सक्दैनौँ भन्ने नेपाल एम्बेसीलाई हो। अब नेपाल एम्बेसीमा जाँदाखेरि चाहिँ समस्या लिएर जाँदाखेरि चाहिँ या त व्यवसायलाई फोन गर भन्नुहुन्छ, या त उहाँहरूसँग टाइम छैन, हामीसँग सामानहरू छैन, प्राप्त माप्त हामीसँग कर्मचारी छैन भन्नुहुन्छ। लिगलाइज हिसाबले अलिकति चाँडो हुनुपर्ने सक्ने कामहरूलाई त्यो उहाँहरूले लेट गर्नुभएको हो, उहाँहरूले त्यो मान्नुपर्छ। किनभने उहाँहरूले चाँडो उद्धार गर्ने कुरामा पनि उहाँले चाँडो गर्न सक्नुहुन्थ्यो। किन लिगलाइज भयो भने त उहाँहरू भन्ने हो विदेशको लागि त। अरू त सबै हामी भयौँ या व्यवसायहरू भयो, त्यहाँ त इलिगल हो। किन कसैले साउदीको हकमा भन्दाखेरि धेरै मुलुक गल्फ मुलुकको हकमा भन्दाखेरि कसैले पनि गएर हामीले गएर त्यहाँ गएर कम्पनीले गएर उद्धार गर्ने बाइफोर्स दिन जान सक्दैनौँ।
किन
कारण के भने त्यहाँ हाम्रो पुलिसले समाउन पनि सक्छ। किन भन्दा त्यहाँ सङ्गठन गर्नु पनि
तपाईँहरू त मतलब ती काम गर्न जानेहरू त लिगली गएका हुन्छन् नि,
काम गर्नु जानेहरू लिगल गएका हुन्छ।
तर काम गर्न जानेहरू त हामी त उनको होइन के छ भने कन्सेप्ट के छ भने त्यहाँ आफ्नो ओनर भएको ठाउँमा एउटै कम्पनी एउटै मालिक हुनु पऱ्यो, मैले बोक्न उद्धार गर्न पाउनुलाई। यदि होइन भने त्यो इलिगल हिसाबले चोरी छिपिन हो। हामीले जति उद्धार गर्छौँ जति ल्याउँछौँ एमएसीमा इलिगलै हो। किन भन्दा उहाँहरूले चाहिँ एमएसी गाडी लिएर जाँदा उहाँहरूलाई फरक परेन, अरूलाई चाहिँ उद्धार गर्न जाने फरक पर्छ।
अनि एम्बेसीको प्रतिनिधिहरू चाहिँ किन जाँदैनन् त त्यो उद्धार गर्न?
उहाँहरू व्यस्तताका कारणले। हेर्नुहोस्, अब म साउदीको हकमा भन्यो भने रियादमा एउटा श्रम सहचार्य भनौँ 2-3 जना हुन्छ, श्रम कन्सुलर भनौँ, हाम्रो जम्मा श्रम कन्सुलर 2-3 जना छन्। नेपालीको हिसाबले पनि 4-5 लाख नेपाली पुग्यो होलान् होइन। पहिला त अलिक बढी नै थिए, अहिले अलिक घट्दो क्रम भएर त्यति छन्। त्यो भएपछि अब उहाँ रियादमा एकजना हुन्छ, उहाँ फोन गर्दै व्यस्त हुनुहुन्छ। अब परराष्ट्रकोहरू चाहिँ खासै त्यसमा चासो देखा देखिँदैन, पर त्यति चासो देखा दिँदैन, किन उहाँ डिप्लोमेटमा हामी मिसनमा मात्रै आएको भन्नुहुन्छ, उहाँले चासो देखाउनु, उहाँले खास चासो देखाउनु, उहाँहरूले मात्र एउटा सपोर्ट डकुमेन्टहरू गर्न चाहिँ उहाँले सपोर्ट गर्नुहुन्छ अरे, लेबर भिसा इस्यु गर्ने डकुमेन्टेसन छ त्यसलाई मात्रै सहयोग गर्नुहुन्छ अरे भन्ने कुरा आएको छ।
परराष्ट्रले चासो दिँदैन। हाम्रो कुलप्रसादजी, तपाईँले आफैले खाडी मुलुकमा श्रम गरेर आउनुभएको छ र त्यो पीडा देख्नुभएको छ र तपाईँले कति ती पीडितहरूलाई उद्धार गर्ने सोच राखेर संस्था पनि बनाउनु भयो।
हजुर हजुर हजुर।
तपाईँले आफैले भोग्दाखेरि त्यो पीडा तपाईँहरूको कमी कमजोरीले थियो या हाम्रो त्यहाँ रहेको वाणिज्य दूत अथवा चाहिँ राजदूत अथवा श्रम सहचारी कसैको लापरवाही थियो, के देख्नुभयो तपाईँले?
जति बेला म साउदीमा काम गर्थेँ त्यति बेला चाहिँ साँच्चै भन्ने भनेदेखि यो कामदारमुखी एउटा कानुन पनि थिएन। हामीहरू चाहिँ मलाई इन्डिया हुँदै लगेको थियो र यो हामीले पछाडि अझै त्यहाँ केही समय बसियो र फर्केर आइसके पछाडि चाहिँ एउटा के थाहा भयो भनेदेखि त्यहाँको एउटा कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थालाई चाहिँ त्यहाँको यो लेबर सम्बन्धीको जुन कानुन छ त्यसलाई कफाला सिस्टम भनेर उनीहरूको कफाला भनेर भन्छ उसको अरबिक भाषामा, यो चाहिँ स्पोन्सरसिप सिस्टम भनेर भनेको छ। त्यो सम्पूर्ण अधिकार चाहिँ जसको जो स्पोन्सर हो त्यसैलाई मात्रै छ, भनेकि त्यहीँको सरकारले पनि उसको कामदारलाई समस्यामा पर्यो, उसले हेलचेक्रे गर्यो, बिरामी भयो, समस्यामा पर्यो भने सरकारले पनि फर्काउन सक्दैन भनेर भन्छ। त्यति अधिकार चाहिँ त्यो स्पोन्सरलाई दिएको छ। त्यो कारणले गर्दाखेरि कामदारहरू चाहिँ त्यो एउटा स्पोन्सरको हातमा हुने भए। स्पोन्सरले चाह्यो भने राम्रो पनि गर्न सक्ने भयो, स्पोन्सरले चाह्यो भनेदेखि त्यसलाई जे पनि गर्न सक्ने भयो।
होइन, काम गर्दा गर्दै कोही दुर्घटनामा पर्न सक्छन्, कसैको त्यस्तो दुर्घटनामा अङ्गभङ्ग हुन सक्छ होइन। अहिले पनि खाडी मुलुकमा 28 जना श्रम गर्न गएकाहरू कोमामा छन् भनिरहेको छ होइन।
हजुर हजुर हजुर
त्यो तथ्याङ्कले देखाएको छ।
हजुर।
विभिन्न देशमा तथ्याङ्कगत रूपमा हेर्दा बाहिर श्रम गर्न जानेहरू 28 जना अहिले पनि वर्षौँदेखि कोमामा छन्।
कोमामा छन्, हजुर, कोमामा छन्।
तिनलाई अब त्यो कोमामै राख्ने अथवा चाहिँ तिनलाई स्वदेश फर्काउने त्यहाँको गभर्मेन्टले गर्न नमिल्ने हो अथवा हाम्रो गभर्मेन्टले चासो नदिएको हो, के पाउनुभयो?
अब त्यहाँ दुर्घटना भइसके पछाडि चाहिँ कस्तो रहेछ भनेदेखि त्यहाँको एउटा राम्रो चाहिँ के छ भनेदेखि त्यहाँको अस्पतालले लगेर कुनै पनि घाइतेलाई सरकारी अस्पतालमा भर्ना गर्छ। भर्ना गरिसके पछाडि उसलाई जो मान्छेको कारणले गर्दाखेरि उसको कोमामा जानुपर्ने स्थिति भयो, दुर्घटना भयो भनेदेखि त्यो सरकारले नै खर्च चाहिँ बेहोर दिन्छ र उनीहरूको अस्पतालमा अब हाम्रो नेपालको जस्तो छैन के अरे, उनीहरूको अलिकति एडभान्स किसिमका अस्पतालहरू छन्। त्यस्तै गरेर त्यहाँ उनीहरूले बिरामीहरूलाई दिने सेवा सुविधा पनि अलि राम्रो छ, त्यहाँनिर चाहिँ उनीहरूले राखेका हुन्छन्। र त्यस्तो व्यक्तिहरूलाई नेपाल फर्काउँदाखेरिको कुरो के छ भनेदेखि नेपालमा एक त अब त्यस्तो किसिमको फेसिलिटी भएको अस्पताल छैन भनेर भनेको छ, सरकारले पनि त्यसमा प्रयास गर्नुपर्ने हो। कस्तोसम्म भन्नु होला भनेदेखि एयरपोर्टदेखि अस्पतालसम्म लानका लागि चाहिँ हाम्रो कानुनमा चाहिँ सपोर्ट गर्ने व्यवस्था रहेन रहेछ। कसैको मृत्यु भयो भनेदेखि बरु उसको घरसम्म या घाटसम्म
त्यो हाम्रो कानुनमा कि साउदीको कानुन?
हाम्रो कानुनमा चाहिँ सहयोग गर्ने कानुनमा अब नेपाल फर्किसके पछाडि अब उनीहरूले त वर्षौँदेखि कोमामा त्यसरी घाइतेहरूलाई चाहिँ नि पालेर राखेको छ। त्यसको खर्च चाहिँ त्यहीँको सरकारले नै बेहोर्ने भएको हुनाले त्यसलाई चाहिँ बढी त्यो स्पोन्सरले तिर्नुपर्ने भएको भएदेखि उनीहरूले तुरुन्तै फर्काउँथ्यो होला, केही पहल गर्थ्यो होला। तर सरकारले नै उनीहरूलाई फेसिलिटेट गरेको हुनाले वर्षौँसम्म चाहिँ हाम्रा कामदारहरू चाहिँ परिवार जस्तो परिवारले गएर भेट्न पाउने, बिरामी हेर्न पाउने, यी यस्ता कुराबाट अधिकारबाट चाहिँ हाम्रा नेपाली कामदारहरूका परिवार वञ्चित भएका छन्। अब कोमामा गएको मान्छेको भनेपछि त उसको त अब
अनि सरकार त्यहाँ रहेको सरकारी निकाय, दूतावासका जिम्मेवार पदाधिकारीहरूले पनि त्यो वास्ता गर्दैन
हजुर होइन, पदाधिकारीले उनीहरूको अवस्था कस्तो रहेछ भनेर अब रेकर्ड चाहिँ उनीहरूले माग्न सक्छन्, तर दूतावासले अब त्यसमा ठुलो खर्च हुन्छ। सायद नेपाल सरकारले पनि केही उपचारका लागि अहिलेको नयाँ व्यवस्था चाहिँ केही गरेको छ, उनीहरूको उपचार खर्च सरकारले बेहोर्ने छ भनेर भनेको छ, त्यहाँ भएको खर्च पनि बेहोर्छ र नेपालमा पनि खर्च बेहोर्ने भनेर भनेको छ। त्यो चाहिँ अलिक थोरै छ। त्यसले कोमामा भएको बिरामीलाई चाहिँ पर्याप्त रूपमा सेवा दिने खालको छैन। जो मान्छे घाइते छन् त्यस्ता मान्छेहरूलाई चाहिँ नै सपोर्ट गर्ने हाम्रो कानुन छैन। जो मृत्यु भयो, मृत्यु भइसके पछाडि त उसलाई स्याहार सुसार गर्नु परेन, त्यति बेला चाहिँ सरकारको कल्याणकारी कोषबाट 7 लाख रुपियाँ दिन्छ, परिवारले पाउँछ, अनि उनीहरूको इन्सुरेन्स हुन्छ। इन्सुरेन्सबाट गरेर 22 लाखदेखि 28 लाखसम्म चाहिँ मृतकका परिवारले क्षतिपूर्ति पाउने व्यवस्था छ हाम्रो कानुनमा, नेपालको कानुनमा।
हाम्रो कानुनमा, नेपालले दिन्छ, नेपाल सरकारले।
अब विदेशको कानुनमा भन्ने हो भनेदेखि विदेशमा काम गर्दा गर्दै या सडक दुर्घटना भयो, सडक दुर्घटनामा पनि दुर्घटना गराउने मान्छे कुनै बाटो काटेको अवस्थामा, अब त्यस्तो अवस्थामा चाहिँ उसको दुर्घटनामा मृत्यु भएर जसले घटना घटाएको त्यो मान्छे पहिचान भयो भनेदेखि त्यहाँबाट क्षतिपूर्ति पाउन सकिने अवस्था छ। अर्को कुरो चाहिँ घाइते भयो, त्यसलाई कसले या मृत्यु नै भयो र कसले मार्यो भन्ने कुरो चाहिँ पहिचान भएन भनेदेखि त्यस्ता मान्छेले चाहिँ क्षतिपूर्ति पनि पाउँदैनन्। काम गर्दा गर्दै मृत्यु भयो भनेदेखि चाहिँ त्यहाँको एउटा गोसी भन्ने एउटा इन्सुरेन्स सिस्टम छ, त्यो सिस्टमले चाहिँ उनीहरूको 40 महिनाको स्यालेरी चाहिँ उपलब्ध गराउँछ। तर त्यो एकदमै लामो प्रोसेस छ, करिब 2-3 वर्ष जति लाग्छ त्यो क्षतिपूर्ति पाउनको लागि चाहिँ, किनभने कम्पनीले त्यो डाइरेक्ट परिवारसँग सम्पर्क गर्छ।
त्यो प्रोसेस लामो छ।
हजुर।
म तपाईँसँग फेरि आउँछु अर्जुनजी।
हजुर
उहाँले जुन भन्नुभयो नि कुलप्रसादजीले, यो क्षण त तपाईँहरूले देख्नुभएको छ, त्यो चित्र पनि देख्नुभएको छ, सदृश्य तपाईँहरू त्यहाँ उपस्थित हुनुभएको छ र त्यहाँ नेपालको दूतावास पनि छ, त्यहाँका श्रम सहचारीहरू पनि छन्।
हजुर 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 सहचार्य।
भनेदेखि त्यस्तो हुँदा हुँदै पनि तपाईँहरूको सक्रियता, नेपाल सरकारको सहचारी हुँदा हुँदै पनि ती कोमामा बस्ने पीडित र ती बिरामीहरूले आफ्नो परिवार भेट्न नपाउने, आफ्नो घर फर्कन नपाउने, तपाईँहरूको पहल चाहिँ के भयो त? तपाईँहरूले चाहिँ के गर्नुभयो त?
अब हामीले के गऱ्यौँ भन्दा पनि त्यहाँ के भइरहेछ भन्ने कुरा हो। अब गरे त प्रत्यक्ष देखिँदैन, किन त्यो प्रत्यक्ष सिन होइन। जस्तो एक्सिडेन्ट हुँदाखेरि पनि मारेर भाग्यो भन्छौँ, मारेर भाग्यो भने हाम्रो जस्तो जस्तो कानुन छैन। बाटोको यदि एक्सिडेन्ट भएर कोही मान्छे बाटो काट्दाखेरि एक्सिडेन्ट भयो भने बाटोको सेन्टर लाइनमा छ भने 100% त्यो बाटो काट्ने मान्छेको गल्ती हुन्छ, उसले इन्सुरेन्सबाट पनि पैसा नपाउन सक्ने हुन्छ। यदि त्यहीँबाट लागेर उछिटेर बाहिर गयो भनेदेखि त्यसले फेरि 100% पाउँछ। मान्छे त्यहाँ चाहिँ एउटा सिस्टम छ, ट्र्याक छ, नभएको होइन। अर्को हाम्रो दुविधा प्रब्लम के छ भने तपाईँ प्लेन कसरी चढ्नुहुन्छ कोमा भएको मान्छेलाई? त्यहाँ कानुनले दिँदैन, अनफिट मान्छेलाई ट्राभल गर्ने कानुनले दिँदैन भने तपाईँले अब के गरेर प्लेन चढ्नुहुन्छ भन्नुहोस् त? हाम्रो नेपाल सरकारले अब एयरबस पठाउने कुरा होइन भनेपछि त त्यो आफ्नो कानुनी बाधाहरू पीडाहरू छ नै त्यहाँभित्र। तर त्यति मात्र हो, हामीलाई चाहिँ फलअप अलिकति छिटो होस् र वातावरण केही होस् भन्ने तपाईँहरूको आशय रह्यो।
होइन, हाम्रो आशय चाहिँ के हो भने ती कोमामा बसेकाहरू जो चाहिँ यता परिवार पीडित छ स्वदेशमा, उता चाहिँ आफ्नो परिवारको सदस्य कोमामा छ वर्षौँदेखि, तर न उनीहरू यताबाट भेट्न जान सक्छन्, न ऊ आफ्नो घर फर्किन सक्छ, आफ्नो परिवारलाई मुख देखाउन सक्छ, कोमामा छ।
हजुर,
अनि कसरी यो एउटा मानवीय संवेदनशीलताको हिसाबले पनि यो संवेदनालाई चाहिँ, यो संवेदनशीलतालाई चाहिँ कसले बुझ्ने त भन्न खोजे? तपाईँहरू त प्रत्यक्ष देख्नुभएको, भोग्नुभएको प्रतिनिधि पात्र हुनुहुन्छ नि त।
त्यो तपाईँले सरासरी भन्दै गर्दा साउदी जस्तो एउटा मुलुक हो, तपाईँको मरेको मान्छेको पनि डेड बडी पनि क्लियरेन्स पाउँछ, त्यसको नाममा कोही भाइलेन्स गर्ने फाइन छ भनेदेखि भरेर आउनुपर्ने कन्ट्री हो साउदीको हकमा भन्नु पर्दाखेरि। यदि मान्छे मर्छ, मरिसकेपछि पनि उसको नाममा केही फाइनहरू छ भने, ट्राफिक भाइलेसन छ, यो केही भयो, एबिसिडी केही भाइलेसन छ भने त्यो भरेर आएर रिलिज गर्नुपर्ने कन्ट्री हो, एउटा कुरो। दोस्रो कुरो, अब कोमामा भएको मान्छेलाई त भनेको कुरो अब राज्य सत्ताबाट हामीले गएर झुकझुक जुझारू गर्ने हो, उता गएर भनिदिने हो, एमबिसीलाई, हाम्रो एमबिसीलाई प्रतिनिधिहरूलाई त्यहाँ गएर हामी सङ्घ संस्थाबाट भनिदिने हो। जिन्दो मान्छेलाई बरु हामीले उद्धार गरेका छौँ, जब बिरामी हुन्छ तब हामीलाई पनि गाह्रो पर्छ, सङ्कट पर्छ। किन भन्दा हरेक लिगलाइज एक्सेस हामीसँग हुँदैन। किन भन्दा अब हस्पिटल जान्छ, हामी भेट्छौँ, एकछिन जा भन्छ, लिगल त्यसलाई के गर्ने कसो गर्ने म्यानेजमेन्टसँग हामीसँग कुरो गर्न मान्दैन। लिगलाइज त एमबिसीको हो भन्छ, होइन म प्रतिनिधि हो भन्न सक्ने स्थिति छैन। भनेपछि त्यो मान्छेहरूलाई चाहिँ राज्य सत्ताबाट पहल हुनु पऱ्यो, राज्य सत्ताले काम गर्नु पऱ्यो। प्रतिनिधिहरू हाम्रो अलिकति बरु छैन, मान्छे व्यक्ति पुग्दैन भने थप्न लाउनु पऱ्यो, कर्मचारीहरू थप्न लाउनु पऱ्यो। अब परराष्ट्र कर्मचारी थपेर त्यति भन्दा पनि श्रमको कर्मचारी थप्न लाउनु पऱ्यो। किन जहाँ सब
त्यहाँ कर्मचारी चाहिँ कुन कुन निकायको, कुन कुन विभागका हुन्छन् त्यहाँ?
जम्मा दुईवटा विभागका हुन्छ त्यहाँ जम्मा श्रम, अब एउटा तिनवटा विभाग हो, एकजना लेखाएर जानुहुन्छ प्रायः ठाउँमा, अर्को अब परराष्ट्रको कम्प्लिटली भइहाल्यो, कन्सुलरहरूदेखि सब परराष्ट्र भइहाल्यो, अब first secretary, second secretary, consular, डिसिएमदेखि लिएर एडमिनिस्ट्रेसन अब परराष्ट्रकै मानौँ। अनि श्रम सचारी लेबर कन्सुलर हुनुहुन्छ, उहाँसँग एक दुईजना काम गर्ने मान्छे हुनुहुन्छ। त्यो गरेपछि सबभन्दा फेरि समस्या भने लेबर कन्सुलर हो, किन सबै
अनि जे भए पनि त्यहाँ पुगिसकेपछि, त्यो जिम्मेवारी वहन गरेर गइसकेपछि आफ्नो नागरिक एउटा कोमामा छ, वर्षौँदेखि त्यो पीडित छ भन्ने जान्दा जान्दै पनि त्यसको निकास खोज्न नसक्नु त के हामीले त्यो कानुन कमजोर बनायौँ अथवा हाम्रो त्यो देशसँगको कूटनैतिक सम्बन्ध हाम्रो प्रगाढ छैन भन्ने गरेर बुझ्न सकिन्छ?
कानुन कहाँ छ त्यहाँको लागि त हाम्रो कानुन केही पनि छैन, उनीहरूको स्वविवेक, हाम्रो कानुनै छैन त्यहाँ। हामीले कूटनीतिक सम्बन्ध कुरा कूटनीतिक सम्बन्ध हुन्छ, उहाँहरूले फरेन मिनिस्टर पठाउनुहुन्छ पत्र, फरेन मिनिस्टर कतिखेर आइपुग्छ, आएपछि ल हामीले फलोअप गरिरहन्छौँ, उहाँले भन्ने नि त्यही हो।
कूटनैतिक सम्बन्धको सम्बन्ध हुन सक्दैन।
फिजिकली भन्नु नभएसम्म त्यहाँ काम हुँदैन। फिजिकली मान्छे जानलाई कतिजना तपाईँसँग छन् भन्ने हो, कतिजना तपाईँले पठाउनुहुन्छ भने तपाईँ इच्छा शक्तिमा भर पर्ने कुरा हो नि त। त्यहाँको भएको मान्छेले इच्छा शक्ति चाहिँ देखाउँछै देखाउँदैन, राय सत्तामा इच्छा शक्ति देखाउँछै देखाउँदैन।
त्यहाँको गभर्मेन्टले चाहिँ के भन्छ त? त्यहाँको गभर्मेन्टको आधिकारिक कानुन त कडा छ, तर कानुन कडा भए पनि आखिर त्यो कानुन पालना गर्ने त मान्छे नै हो नि, त्यो मानवता त होला नि त त्यहाँको मान्छेमा पनि।
एकदम मानवता छ, हुन्छ।
त्यो छ भनेदेखि त उसले त्यो कोमामा बसेको बिरामीलाई उसकै घर जाओस्, उसकै परिवारसँग बसोस् भन्ने त सोच्ला नि त।
कोमामा बस्नेले चाहिँ भन्दैन फेरि, हात भाँच्यो, खुट्टो भाँच्यो, डाक्टर दिएर मेडिकल दिएर पठाउन सक्ने स्थिति हुन्छ, हस्पिटलले क्लिन चिट दिने स्थिति हुन्छ। तर कोमा बसेको मान्छेलाई के भन्छ, ट्रिटमेन्ट गरेर लिएर जा भन्छ। यो साउदी आउँदा ठिक थियो, बिरामी भएको थियो, यसलाई उपचार गरेर जानु। हाम्रो अझ त्यहाँ त अर्को पनि अरू कुरो, यदि हामीले जबरजस्ती त्यहाँ ट्राभल गर्नु अझ पाउँदैन। एयरपोर्टबाट अनफिट देखियो भनेदेखि एयरपोर्टमा त्यहाँ यसो एयरपोर्टमा हस्पिटल सानो हस्पिटल छ, एयरपोर्ट अनफिट देखियो भने एयरपोर्ट पनि फर्काइन्छ। यो ट्राभल जानलाई उनीहरूले अयोग्य सोच्यो भने, इमिग्रेसनभन्दा पहिले अयोग्य सोच्यो भनेदेखि त्यहाँ हस्पिटल
अनि त्यो कोमामा परेकाहरू, कोमामा बसेकाहरू त त्यो जोखिमपूर्ण काम गर्दा गर्दै दुर्घटनामा परेर कोमामा गएका हुन् नि, होइन?
अब कोमामा जाने अब जोखिमपूर्वक कोही काम गरेर पनि हुन्छन्, कोही झगडा गरेर पनि हुन्छन्, कोही खाएर सबै एउटै।
के छ तपाईँहरूको जानकारीमा के छ?
अब हाम्रो धेरै जस्तो भन्यो चाहिँ कोमामा काम गर्दाखेरि परेहरू चाहिँ एक्सिडेन्टहरू बढी परेको, जस्तो अब गाडी ड्राइभर, ठेला ड्राइभरहरू भयो, ड्राइभरहरू लगायत कोही अब यो स्काई फोल्डिङ माथि काम गर्नुहुन्छ, बिचमा तलबाट काम गर्नेहरू हुन्छन्, तिनीहरू भएपछि तिनीहरू अब कोमामा सिमल जाने भयो। कोही कोही अब गर्दा गर्दै काहीँ ठोकिएर होस् के गरेर होस्, सानो सानो चिजले पनि त्यो कोमामा गएको देखिएको छ। भनेपछि अब त्यो कोमामा जानेहरू त सबै यतातिरबाट। अब कहिले कहिले के हुन्छ भने दिउँसो बाहिर घाममा काम गरेर हुन्छन्, भित्र एसी चलाएर ट्याक्क आ हुन्छन्, ती बस्दा ती बिहोस भयो भने कोमामा गएको पनि छन्। हाम्रो अनुभव त्यो पनि छ।
प्रसादजी, यो नेपालबाट श्रम गर्न खाडीमा जाँदाखेरि जुन म्यान पावर सँग मिलेर अथवा उसँग समन्वय गरेर उसलाई पैसा तिरेर जाने चलन छ नि।
हजुर हजुर
अब सरकारी भनाइ सरकारलाई विश्वास गर्ने हो भने अब अहिले धेरै सहज भएको छ, पैसा तिर्नु पर्दैन, टिकटको पैसा तिर्नु पर्दैन, पहिलाको जस्तो त्यो लागत तिर्नु पर्दैन, फ्री भिसा फ्री टिकटको सिस्टम छ।
हजुर।
अनि काम गर्न पनि सहजता छ, सिधै एयरपोर्टबाट काम गर्ने कम्पनीमा लिन आउँछ, त्यहाँ पुर्याइन्छ भन्ने कुरा छ। यो यथार्थ हो।
अब हाम्रो कानुनमा चाहिँ केही कुरा भर्खरै पनि संशोधन भएको छ। 10वटा बुँदामा वैदेशिक रोजगार ऐन 2064लाई चाहिँ केही नेपाल ऐन संशोधन भनेर चाहिँ नि 10वटा बुँदामा संशोधन गरेको छ र त्यसमा त्योभन्दा अगाडि नै चाहिँ फ्री भिसा फ्री टिकटको एउटा एकदम राम्रो शब्द नेपालमा प्रचार प्रसार भएको थियो। तर कामदारहरूले अहिलेसम्म साउदी अरबमा चाहिँ त्यति धेरै पैसा तिरेर जाने चाहिँ देखिँदैन। त्यहाँको मान्छेले 50,000देखि 1-1.5 लाखसम्म चाहिँ तिरेर जान्छन्। अहिलेसम्म मेन पावरलाई भनौँ या मेन पावरको एजेन्टलाई भनौँ कुनै न कुनै माध्यमबाट तिरेर जान्छन्, तर मेन पावरलाई तिरेर गयो भन्ने कुरो चाहिँ प्रमाण हुँदैन, कुनै कामदारसँग पनि हुँदैन।
त्यो म्यान पावरलाई तिरेर
किन नेपालको कानुनले 10,000 भन्दा बढी सेवा सुविधा लिन, के अरे सेवा शुल्क लिन नपाउने भनेर कानुनमा वर्जित गरेको छ। अनि जाने मान्छेलाई चाहिँ अब कुनै मन्दिरमा लगेर ढोगाएर हुन्छ कि धम्काएर हुन्छ कि के गरेर हुन्छ, मैले 10,000 भन्दा बढी तिरेको छैन भन्ने बनाइन्छ र उनीहरूले पैसा चाहिँ तिरिसकेको हुन्छ, ठुलै एमाउन्ट तिरेर गइरहेको हुन्छ।
त्यो जाने मान्छेको पनि कमजोरी देखियो नि। सरकारले एउटा नीति नियम बनाइसकेपछि त त्यसलाई फलो गर्नु पर्यो नि, होइन र?
त्यो एउटा कुरो हो। कामदार भनिसके पछाडि अलिकति कमजोर धरातलमै हुन्छ, किनभने ऊ गरिब हुन्छ, उसलाई चाहिँ नि अभावले चाहिँ जकडिराखेको हुन्छ, साउले घन्टी बजाइराखेको हुन्छ उसको। त्यस्तो अवस्थामा म कहीँ गएर कमाउँछु भन्ने धारणा लिएर गइसके पछाडि हाम्रो देशमा चाहिँ विभिन्न किसिमका बिचौलियाहरू, एजेन्टहरूले चाहिँ उनीहरूमाथि चाहिँ खेल्छन्। अब उनीहरूको धेरै
त्यो बिचौलियाले खेल्ने, त्यसरी बिचौलियाले अलपत्र पार्ने अहिले पनि छ।
अहिले पनि छ, अहिले त एकदमै बढेर गएको छ त्यो यो ट्रेन त झन्। अहिले पहिला खाडीमा
सरकारले त नियन्त्रण गऱ्यौँ हामीले भन्छ त,
सरकारले नियन्त्रण गर्नु चाहिँ त्यो अब सिंहदरबारभित्र या काहीँ नियन्त्रणमा होला होइन। अहिले त जुन यो हाम्रो खाडी र मलेसियामा जाने जुन ट्रेन थियो त्योभन्दा बाहिर जस्तो सिरिया, लिबिया जस्ता एकदम द्वन्द्वग्रस्त ठाउँमा पनि मान्छेहरूलाई चाहिँ नि विभिन्न किसिमको व्यक्तिहरूले चाहिँ उनीहरूलाई पठाइराखेका हुन्छन्। यहाँबाट दुबई लान्छन्, दुबईबाट फ्लाइट गराएर सिरियामा लान्छन्, लिबियामा लान्छन्, लिबियामा लगेर तिमीहरूको चाहिँ महिनामा $1,500 स्यालेरी हुन्छ भनेर आश देखाउँछ। त्यहाँबाट मान्छेहरू त्यहाँ जान्छन्, त्यहाँ गइसके पछाडि त्यहाँको स्मग्लरले उनीहरूलाई कब्जामा राख्ने, कब्जामा राखेपछि कहिलेकाहीँ घरमा सम्पर्क गर्न दिने, फेसबुकबाट केहीबाट सम्पर्क गर्न दिने, अनि फेरि पैसा माग्ने, म फर्किनका लागि म चाहिँ यसरी अपहरणमा परेको छु, मलाई फर्किनका लागि चाहिँ 2 लाख 3 लाख 4 लाख रुपियाँ, अघि 3-4 लाख रुपियाँ पहिले उनीहरूको खर्च भइसकेको हुन्छ। अब फर्केर आउने बेलामा पनि उनीहरूको 3 लाखदेखि 6 लाखसम्म खर्च गरेर, खर्च गरिसके पछाडि उनीहरूले रिलिज गरिदिने। रिलिज गरिदिइसके पछाडि अब नेपाल सरकारले पनि त्यसमा प्रयास गरेका हुन्छ। नेपाल सरकारको त्यहाँनिर हाम्रो कूटनीतिक सम्बन्ध स्थापित भएको छैन, त्यहाँको सेन्टर गभर्मेन्टको चाहिँ कब्जा त्यो चाहिँ पकडमा पनि नभएको हुनाले शान्ति सेनामा जाने नेपालीहरूले पनि त्यहाँ काम गर्दो रहेछ लिबियामा। केही उनीहरूलाई पनि त्यो म्यान्डेट छैन फेरि ती मान्छेहरूलाई एक ठाउँदेखि अर्को ठाउँमा लाने। उनीहरूले चाहिँ कुन बेला चाहिँ सुरक्षित छ त्यो समयमा चाहिँ त्यो विद्रोहीहरू नजिकै छैनन् भनेदेखि त्यहाँबाट चाहिँ उनीहरूले गाडीमा चढेर जाओ भन्ने किसिमको ढङ्गले सपोर्ट गरिराखेको छ र आइओएमले सपोर्ट गरेर आएछन्। अहिले 18 जना मान्छे लिबियामा फसिरहेका छन्। अब यो एउटा वैदेशिक रोजगारमा स्वीकृति लिएर जाने एउटा मान्छेहरू छन्, उनीहरूले 10,000को पैसा तिरेको रसिद मात्रै पाउँछन् र 1-1.5 लाख रुपियाँसम्म तिरेर गएका छन्। अर्को चाहिँ युरोप लान्छु भनेर लगेर हो त्यस्तो रेड जोन एरियामा लगेर बेच्ने काम मान्छेहरू सक्रिय छन्, एजेन्ट मार्फत जाने।
त्यो चाहिँ एजेन्ट मार्फत जानेहरू।
अब उनीहरूको चाहिँ यो चाहिँ कस्तो हुँदो रहेछ नि, ट्रेन भनेको गाउँमा जान्छ र एउटाले सूचना मात्रै दिन्छ, यो मान्छेले चाहिँ इटली लाँदैछ, लाँदो रहेछ भनेर भनिदिन्छ, त्यसले फल्नाले लान्छ पनि भन्दैन। अनि त्यो मान्छेलाई चाहिँ यस्तो भोक छ कि पैसा कमाउने, त्यो मान्छे नै खोज्दै खोज्दै कसले लान्छ मलाई पनि लगिदिनु पर्यो भनेर त्यो आफै जान्छ कि आफै जान्छ। अनिखेर उसले अर्को आइडिया लगाउँछ, ल तेरो हो भनेदेखि कसैले नभन्नु, यति पैसा लाग्छ भनेर भनौँ, घर परिवार कसैले भनेको हुँदैन, कागजहरू केही गरेको हुँदैन। अनि उसलाई बिस्तारै त्यहाँबाट सार्दै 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 लान्छ र दुबई पिराउँछ। दुबई पिराइसकेपछि त्यहाँनिर चाहिँ 3 महिनासम्म बस्न पाउने व्यवस्था छ के अरे, ट्राभल भिसामा त्यहाँ जान पाइन्छ। त्यो नेपालको एयरपोर्टबाट अप्ठ्यारो भयो भनेदेखि इन्डियाको एयरपोर्टबाट पनि उडाउँछन् उनीहरूलाई। अब अहिले त 2-3 महिना अगाडि फेब्रुअरीको घटना, 179 जना इन्डियाको त्यो पूर्व म्यानमारको बोर्डरबाट चाहिँ नेपाल सरकारले रेस्क्यु गरेर ल्याएको थिए 179 जनालाई।
भनेपछि सरकार पनि एक्टिभ चाहिँ छ, सरकार आँखा चिम्लेरै बसेको अवस्था चाहिँ होइन।
होइन सरकारले, हजुर हजुर,
म तपाईँसँग फेरि आउँछु, म तपाईँसँग यो कुरामा फेरि जोडिन्छु। म अर्जुनजी कहाँ आएँ, उहाँले भन्नुभयो नि यो विगतको म्यान पावर व्यवसायीहरूको व्यवसाय र अहिले सरकारले अलिकति कडी कडाउ गरेर कानुन ल्याएर व्यवस्थित गर्न खोजिरहँदा पनि त्यो विगतको जस्तै यो एजेन्टहरूको सक्रियता अनि त्यसपछि त्यो श्रमिकहरूलाई ठग्ने परम्परा यथावत छ। त्यसतर्फ तपाईँहरूको ध्यान किन पुगेन? तपाईँहरू तिनै के अरे श्रमिकहरूको चाहिँ हितको लागि भनेर जनसम्पर्क कार्यालय खोलेर बस्नु भएको छ।
यस्तो कम्प्लिटली हामीसँग गएहरूको धेरै मात्रामा प्रब्लम हुँदैन। उहाँले भने प्रब्लम के भने इलिगल वे, जब तपाईँले सुरुमा इलिगल गर्नुभएको छ भने त राज्य सत्ता होस् म होस् कसैले पनि केही गर्न नसक्नु भयो। जस्तो हामीले साउदीमा हाउसमेट ब्यान भनेको छ, साउदीमा हाउसमेट पुगेको छ नि त। हामीले कोही चाहिँ लिगलाइज इस्यु गरेको छैन साउदीमा हाउसमेट छैन अहिलेसम्म, न श्रम सम्झौता छ, लेबर बाहेक साउदीमा भनेको छैन। अहिले त पछिल्लो चरणमा झन् हामीले हाउस ड्राइभर, हाउस रिलेटेड कामहरू सब बन्द गर्नु पऱ्यो, हाम्रै पहलमा बन्द भएको। र तत्कालीन एमालेको राजदूत हुनुहुन्थ्यो उदयराज पाण्डेज्यू, उहाँको पालामा हामीले यो हाउसमेट इन्डियाबाट आउनु थाले इलिगल वेबाट। न हाम्रो राज्यलाई फाइदा छ न त यहाँ कम्युनिटीलाई फाइदा छ, भात खुवाएर बढी पाल्न पऱ्यो, दुःख पनि पायो उनीहरूले भनेपछि अब धेरै उनीहरूले सकस पाए, दुःख पनि पाए भनेर त्यतिखेर हामीले एडभाइस गरेर उहाँले इन्डिया सरकारलाई पत्र लेखेर इन्डियाबाट पनि एयरपोर्टबाट जान बन्द गर्नुभएको थियो। तर बन्द त गर्नुभयो, दिल्ली र बम्बईबाट मात्र बन्द गर्नु, फेरि अर्को प्रान्तबाट जाँदैछन्, केरलाबाट उनीहरूसँग धेरै इन्टरनेसनल एयरपोर्टहरू छन्, अर्को प्रान्तबाट जान्छ। त्यसमा यो चाहिँ अब अहिले आएर चाहिँ कम हुनुपर्ने हो, किनभने अहिले आएर चाहिँ राज्य केमा लागेको छ भने व्यवसायलाई निरुत्साहित पार्न भन्ने लागेको छ नि त, जाने मान्छेलाई होइन नि त। तपाईँ व्यवसायले निरुत्साहित पार्छु भनेको छ नि त, राज्यले भन्छ व्यवसायले निरुत्साहित पार्छु भन्छ, अब व्यवसायले अलिकति हात त झिक्दै होला नि त, ल वर्ष नि प्रब्लम बढ्यो भने, किन भन्दा तपाईँ र हामी मिलेर गर्नु पऱ्यो भनेर राज्यले जबसम्म भन्दैन।
यो व्यवसाय र राज्यको दूरी बढेको कारणले अहिले यो श्रमिकहरूले दुःख पाएको हो त?
व्यवसाय एकदम एकदम व्यवसाय राज्यको दूरी बढेको कारण दुःख पायो, किन भन्दा लिगलाइज व्यवसाय छ उसलाई इन्ट्रेस्ट छैन, राज्यले पेलाइ पेलाइ छ। अब राज्यले अब डिमोलाइज गर्ने भन्छ, वैदेशिक रोजगार भन्छ, तर मुखले मात्र फेरि कामले होइन। जापानसँग श्रम सम्झौता गर्यो, मुखले व्यवहारले होइन, फेरि आफूलाई कहाँ फाइदा हुन्छ त्यहाँ त श्रम सम्झौता गर्छन्, फेरि भन्ने एउटा गर्ने एउटा भनेर दुःख पाइयो हामीले। किन
अब एउटा अर्को प्रसङ्ग अर्जुनजीसँग जान्न चाहेँ मैले कि त्यहाँ खाडी मुलुकमा काम गर्न जानेहरू जसरी कम्पनीमा काम गर्न पुग्छन् नि र यताबाट एउटा म्यान पावरले पठाउँछ, त्यो बिचमा एयरपोर्टमा पुगेपछि अलपत्र पर्छन्, यहाँबाट चाहिँ उसलाई विश्वस्त पारेर पठाएको हुन्छ, त्यहाँ पुगिसकेपछि न उसलाई रिसिभ गर्न कोही आउँछ न उसलाई चाहिँ कहाँ जाने भन्ने थाहा हुन्छ। अलपत्र भयो नि पहिलोचोटि जाने एउटा कामदारलाई त। त्यस्तो अवस्थामा परेर एयरपोर्टबाटै फर्किने अथवा एयरपोर्टमै एकदम त्यहाँ चाहिँ यो भुइँ सफा गरेर बस्नुपर्ने बाध्यात्मक परिस्थिति पनि देखिया छ, त्यो दृश्य पनि हामीले देख्यौँ। त्यस्तो बेलामा चाहिँ त्यसको के अरे समाधान गर्ने उपाय चाहिँ के पाउनुभयो त? तपाईँले के गर्नुभयो त त्यस्तो समस्यामा?
होइन यस्तो यो समस्या भनेको कस्तो भने एयरपोर्टबाट जुन भनेको छ नि त्यो हुँदै हुँदैन। पहिलो कुरो एउटा कुरो के हुन्छ भने कहिलेकाहीँ अब 100 1000जना एक दुईजनालाई पर्ला। पहिलो कुरो त साउदीको हकमा मैले भन्दाखेरि त 2000 रुपियाँ पहिले भिसा फी पहिले तिरिसिया हुन्छ राज्यलाई। अब यहाँ टिकट पनि देला, 3000 खर्च भइसक्छ, 3000 खर्च गरेर उसले किन मान्छे नले रिसिभ नगर्ने एयरपोर्टबाट? पहिलो कुरो के हकमा जस्तो आउँछ भनेदेखि यदि ऊ क्रिमिनल केस गरेर पहिले त्यही कन्ट्रीबाट फर्केको छ भनेदेखि उसलाई इमिग्रेसनले यता पठाएको छैन, यता एयरपोर्टबाट बाहिर निक्लिएको पनि छैन। त्यो हकमा चाहिँ कुनै कुनैले भन्ला अफिसरहरूले तँलाई मैले खाना दिइरहेको छु, यस काम गर, सफा गर्न आफ्नो सेल्फमा भन्यो भने छुट्टै कुरो, नत्र भने बाहिर निक्लिसकेपछि भने चाहिँ कसैलाई पनि काम लाउनु राइट छैन, काम लाउनु पाइँदैन। एयरपोर्टहरूले कन्ट्याक्ट परेको हुन्छ, त्यो कन्ट्याक्ट जसलाई पर्छ त्यसले मात्रै सफा गर्नु पाउँछ, जसले चाहे त्यसले गर्दा सफा गर्नु पाउँदैन। सफा गर्ने अर्काले किन सफा गरिस् भन्नुहुन्छ, त्यो छ। यो कुराहरू चाहिँ किनभने त्यो कुरो तपाईँले भनेको कुरो कुन हदसम्म हुन सक्दैन, कहिलेकाहीँ 5-10 जना आउँछन् कामदार जान्छन्, तर जाँदाखेरि उसको स्पोन्सर मऱ्यो अरे भने त लिन आउने मान्छे भएन, किन भन्दा कोही भएन, अरूलाई जानकारी हुँदैन, कोही हार्ट एट्याक होला, मर्ला, एक्सिडेन्ट भए बेला मात्र त्यो चिज होला, नत्र भने त इन्भेस्ट गरिसकेको छ नि त उसले त। मैले इन्भेस्ट गरेँ त्यसबाट फाइदा लिने नि त उसले त, फाइदा त उसले किनभने जब उसको लेबर जान्छ, लेबर त्यहाँ काम गर्छ, काम गरेपछि उसलाई बेनिफिट छ नि त, उसको पहिले खर्च भइसकेको हुन्छ, कति दिन फाइल हाम्रो जस्तो इजी वे छैन, लेबर भएपछि ऊ पनि कति दिन दौडेर भिसा लिएको होला, इजी छैन त्यहाँ भिसा लिनु अहिले, भनेपछि दौडेर ल्याएको होला, क्राइटेरिया पुर्याउनु पर्छ, मिटरमा नापेर भिसा दिन्छ, तेरो यति मिटर काम छ भने यति मात्रै दिन्छ भने भिसा दिन्छ, त्यति सहिलो इजिली भिसा दिएन। यो कुरो हजुरले भनेको कुरो कहिले चाहिँ सही हुन सक्थ्यो भनेदेखि 2007-8 भन्दा अगाडि यो कुरो हुन सक्थ्यो। किन हुन सक्थ्यो भने त्यतिखेर चाहिँ तँलाई जहाँ गएर काम गर्नु काम हुन्छ, म आजाद भिसा भन्थेँ, फ्री भिसा, फ्री भने चाहिँ अब स्पोन्सर र चाहिने तर काम आफ्नो सेल्फ गर्न पाइने बेला थियो। त्यतिखेर चाहिँ के भने त्यो भिसाले चाहिँ बढी पैसा तिरेर किन्थे, हाम्रो व्यवसाय साथीहरूले किन्थे, सबैले किन्थे। त्यस्तो व्यवसाय गरेर किने बेला चाहिँ त्यो चिज भयो होला। अहिले आएर एकदम गाह्रो छ, अहिले आएर त्यो फ्री भिसा भन्ने मान्छे किन्नै खोज्दैनन्, नाम चाहिँ फ्री तर पैसा तिरेर, किन बाहिर काम गर्नु पाउने भयो नि त, आफ्नो सेल्फ काम गर्नु पाउनेहरूले त्यो चाहिँ एकचोटि गएर रिटर्न भएर आएको मान्छे प्रायः जस्तो नभए नि आफ्नो मान्छे कोही छ भने त्यस्ताहरूले मगाउने हो नि त।
त्यो अर्को अर्जुनजी, जस्तो एजेन्टले काम गर्दाखेरि र प्राय यहाँबाट नेपालबाट खाडी मुलुकमा जाँदाखेरि एउटा एजेन्सी अथवा म्यान पावर कम्पनी भनेर यहाँ हुन्छ, अनि त्यसले त्यो कामदारहरूलाई लिएर आउँछ, थुपार्छ, अनि त्यहाँ बस्ने एजेन्टलाई त्यो पत्राचार गरेर उसले पठाउँछ। अनि पठाइसकेपछि त्यहाँ बसेको एजेन्टले चाहिँ त्यो जुन कमिसन पाउने हो कम्पनीबाट, त्यो कम्पनीबाट कमिसन लिइसकेपछि छोडिदिन्छ भन्ने सुनेका छौँ हामीले।
अब यस्तो हुन्छ, कम्पनीबाट कमिसन ल्याउँदा कतिपयहरूमा चाहिँ के छ भनेको त्यहाँ एजेन्ट भन्छ, त्यहाँ झुटको खेती अलिकति भइहाल्छ, यहाँ यहाँबाट पाउँछ, यहाँ त्यहाँबाट पाउँछ, एजेन्ट कहाँ भने कमिसन लिने हो भनेपछि ऊ त आधिकारिक मान्छे त भएन नि त, जो एजेन्ट भनिन्छ ऊ त आधिकारिक भएन, उसँग कन्ट्याक्ट गर्ने माध्यम तपाईँसँग के हुन्छ, एउटा मोबाइल, त्यो एउटा मोबाइल भन्दा तपाईँ कहाँ हुनुहुन्छ? त्यो कुरा त व्यवसाय साथीले पनि बुझ्नु पऱ्यो र दूतावासले पनि बुझ्नु पऱ्यो र नेपाल सरकारले पनि बुझ्नु पऱ्यो। किन भन्दा उसँग भएको एउटा यहाँ पनि हुँदाखेरि तपाईँले भन्नु अघि पहिला स्टोरी जाउँ, अमेरिका पठाउने, यहाँ पठाउने, पोल्यान्ड पठाउने, सबैतिर भन्यो नि त, यो त त्यो एजेन्ट मार्फत भएको नि त, व्यवसाय मार्फत होइन नि त। राज्यले यस्तो मापदण्ड किन नबनाउने? म्यान पावरले मात्र भिसा स्ट्याम्प गर्न सक्ने, पेपर भिसालाई मान्यता नदिने, भिसा पहिले लगाएर आयो हुनुपर्ने, कुनै न कुनै म्यान पावरले ग्यारेन्टी लिन पर्ने भन्यो भने त त्यो पनि त आयो नि त घेरोमा। यहाँ त के छ भने जसले पासपोर्ट लिएर गर्ने हुन्छ, जसले गरेर हुन्छ, कोही दिल्लीबाट भिसा लाग्छ, कोही कहाँ बम्बईबाट लाग्छ, कोही ढाकाबाट लाग्छ। अब मैले पनि अस्ति भर्खर भएको केस भनौँ, यस्तै केसमा कुरा प्रसङ्ग उठिहाल्यो, अस्ति भर्खर अहिले इन्डियाबाट बन्द भयो, मैले साउदीमा हाउसमेट पाएँ, कहाँबाट ल्याएर छैन, श्रीलङ्का ल्याएर छ, श्रीलङ्काबाट, श्रीलङ्का बन्द भयो, थाइल्यान्डबाट, थाइल्यान्ड बन्द भयो, अहिले इन्डोनेसियाबाट पनि लगेर हाउसमेट, नेपाली हाउसमेट गल्फमा दिइरहेको छन्। हुन्छ,
अनि यो नेपाल सरकारलाई थाहा छ कि छैन त?
नेपाल सरकारलाई अब यस्तो थाहा छ, तपाईँ अब जस्तो हुन्छ नि त, तपाईँ सेवा र सुविधा त त्यो फलो गर्नु त प्रेसर धेरै लिनु खोज्नुहुन्न नि त, तपाईँले त गर भने ड्युटी गर्नुहुन्छ,
होइन, त्यहाँको नेपाल सरकारको प्रतिनिधिलाई त थाहा होला नि त्यो अवस्था।
थाहा छ, थाहा भए पनि तपाईँले जति काम गऱ्यो भने नि त अरूले गरेर झक्झासी मात्रै काम गर्ने हो क्या सरकारले, सरकारले निकालेर किन तपाईँले सेवा र सुविधा त वञ्चित हुनु, तपाईँ धेरै प्रेसर लिएर किन काम गर्नुहुन्छ? प्रब्लम त्यहाँ हो नि त। तपाईँ सेवा र सुविधा पनि काटिन्छ, यस्तो भएन यस्तो भयो दोहोऱ्यायो भन्यो भने चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो होला, तर अब सेवा र सुविधा त वञ्चित हुन्न, आफूले खान पाउने सेवा सुविधा पाइराख्नु भएको छ भनेपछि उहाँलाई गएर कसैले गएर भन्नु पऱ्यो, त्यसपछि मात्रै उहाँले ए ल ठिक छ भने थाहा भयो भने ठिक छ भन्नुहुन्छ, त्यो हो नि त प्रब्लम।
सेवा र सुविधा नेपाल सरकारले मात्रै दिन्छ कि त्यहाँका एजेन्टहरूले पनि दिन्छन् त्यहाँ दूतावासका कर्मचारीहरूलाई?
दूतावास कर्मचारीहरूलाई अब अहिलेसम्म अब हामीसँग भनेको छैन, हामीले प्रति देखाएको छैन, तर सबैले गुनासो जनगुनासो त्यही छ, काम ढिलाइ हुन्छ, केही पाए पछाडि गर्थ्यो भन्थे, कोही साउदीले तेरो एमएससी यस्तो पनि भन्छन्, कहिले हामी जाने खण्डमा। अब हामीले आधिकारिक हामीले नलेसम्म हामीले चाहिँ आरोप लाउन सकेनौँ, तर त्यो भन्दै गर्दा गर्दै पनि त उहाँले खाएको छैन भनेर मैले भन्नै सक्दैन। फेरि दुईटै कुरो छ हामीसँग चाहिँ। उहाँहरूले अब केही न केही त अब केही होला, कहीँ आफ्नोले इन्ट्रेस्टले केही त होला, किन अब संरचना हाम्रै यो देश यही हो, सिकाइबाट हो।
होइन, यहाँभन्दा पनि उहाँ बस्नेको कुरा गरेँ मैले।
उहाँ बस्ने पनि अब मैले कसरी मैले प्रत्यक्ष मसँग ल्याएको छैनन् भन्ने मान्छे धेरै छन्, आरोप लाउने मान्छे मलाई यसो गरेँ उसो गरेँ
मैले दिएको छु पनि भन्दैन नि दिनेले, होइन र?
दिनले भन्छन्, कसै कसैले भन्छन् तेरो म गएर गर्छु भने, तर त्यो प्रायः जस्तो इन्डियन पाकिस्तानी एजेन्टहरू यहीँबाट कतिले पैसा मगाउँछन् रे। अब हाम्रो व्यवसाय साथीले कल गर्छन्, मेरो त्यहाँ व्यवसाय एमएससी दिनु पैसा ल्याएको थियो मगाएँ भनेर भन्छन्। तर अहिलेसम्म हामीले प्रत्यक्ष कसैले ल्याएको देखाएको छैन। अब पुरानो अफिसरहरू पनि हामीसँग छन्, नयाँ अफिसरहरू पनि छन् होइन। अफिसरहरूले के गर्छन् भन्ने कुरा हामीले गरेर सोद्धाखेरि होइन हामी एकदम टाइटमा छौँ, हामी कडामा छौँ भनेर भन्छन्। राजदूतसँग यस्तो कुरा आएको छैन भनेर हामीले पहिला भन्यो राजदूतसँग त्यसो भने उहाँले भन्दा पनि उहाँले होइन अरू त्यस्तो छ भने चाहिँ म वञ्चित गराउँछु भनेर भन्नुहुन्छ। तर आधार हामीले प्रुफ गर्न सकेनौँ, सङ्घ संस्थाले प्रुफ गर्नु।
त्यो भन्नुभएको छैन। तपाईँसँग अघि मैले जोड्दै थिएँ नि, यो लिगल र इलिगल जाने त बाटो आफ्नो आफ्नो छँदैछन् र अहिले हामीले सरकारले जे जस्तो नीति बनाए पनि श्रम बजारमा श्रम गर्न जानेहरूको त्यो ताती घट्या छैन, बढिराखेकै छ, होइन? नीतिले रोक्ने पनि होइन।
होइन,
यहाँ थिति भयो भने, थिति बसालियो भने, यहीँ अवसर भयो भने नजाने हो, होइन?
हो, हजुर हजुर
होइन भने त आफ्नो श्रम गर्न जहाँ पनि जान पाइयो कानुनी रूपमा।
हजुर
तर गइसकेपछि जसरी तपाईँ पनि त्यहाँ लामो समय बसेर आउनुभयो, त्यहाँ काम गर्न जानेहरूको अवस्था चाहिँ एउटै कोठामा 10-15 जना बस्नुपर्ने बाध्यता, अनि त्यसपछि केही समस्या पर्दाखेरि त्यो नेपाल सरकारको प्रतिनिधिसँग गएर गुनासो गर्दा सुनवाई नहुने समस्या, अनि त्यसपछि केही अप्ठ्यारो परिहाल्यो भने त्यो गुनासो गर्न जाँदाखेरि कमिसन माग्ने प्रथा, यसबारे चाहिँ खुलेर भनिदिनुहोस् त, यथार्थ के हो?
हजुर हजुर हजुर। अब कामदारहरूसँग दूतावासको कर्मचारीले पैसा माग्यो भन्ने चाहिँ आधिकारिक दूतावासकै कर्मचारीले चाहिँ आजसम्म हाम्रो रेकर्डमा आएको छैन, होइन
तपाईँहरू पनि लुकाउनुहुन्छ होला।
होइन होइन। यो कुरो चाहिँ म लुकाउने कुरो केही आएन मेरो। अब हामी त दिनदिनै एम्बेसीसँग कुरा गरिरहेका छौँ। यो नेपाल सरकारको अहिले 18वटा सूचना केन्द्र छ। नेपाल सरकार र सामी हेल्पडेस्कको एउटा संयुक्त परियोजना अन्तर्गत ती सबै सूचना केन्द्रबाट हामी कहाँ चाहिँ रेस्क्यु र रिपार्टेसनको लागि हामी कहाँ आउँछन् केसहरू, जसको समस्या छ बाहिरको समस्याहरू हामीसँग आउँछन् र आजसम्म उहाँहरूले त्यस्तो किसिमको उजुरी चाहिँ आजसम्म गरेको छैन। केही अगाडि अगाडि आजभन्दा चाहिँ 10-12 वर्ष अगाडि चाहिँ टेलिफोन गऱ्यो भनेदेखि यस्तो यस्तो समस्या छ भनेपछि मलाई रिचार्ज कार्ड 100को पठाइदिएन त भनेर चाहिँ आएको थियो अरे भन्ने मैले सुने हौँ। तर अहिले त्यस्तो छैन। अर्को कुरो के छ भनेदेखि साउदी अरब भनेको धेरै ठुलो भूगोल भएको देश भयो, झन्डै झन्डै इन्डिया जत्रो देश होला। त्यहाँनिर चाहिँ अहिले भर्खरै दुईटा नियोग भयो, नभए पहिला एउटा नियोगले हेर्नु पर्थ्यो र त्यहाँनिर 2 जना 3 जना कर्मचारी हुन्छन्। 5 लाख चाहिँ हाम्रा नेपाली कामदारहरू 5 लाखको हाराहारीमा, कहिले चाहिँ 50,000 1 लाख बढी होलान्, अलिकति घटी होलान् त्यस्तो अवस्थामा। अनि अघि मैले कुरो के गरेँ भनेदेखि कफाला सिस्टम भन्ने छ। कफाला सिस्टम चाहिँ स्पोन्सरलाई पुरै अधिकार दिएको सिस्टम, त्यो भएको हुनाले उनीहरूलाई सकेसम्म स्पोन्सरले आफ्नो चाहिँ कब्जामा राख्न खोज्ने, समयमा छुट्टी नदिने। मै फर्केर आउने बेलामा पनि मलाई समस्या भएको थियो। मलाई लगेर म चाहिँ एम्बेसीमा डाइरेक्ट फोन गरेँ, मलाई यसो यसो गरेर 2 वर्ष भइसक्यो छुट्टी मेरो ड्यु भएको भनेर भने। एम्बेसीले फोन गर्यो, मलाई पर्सनल लगेर कस्टडीमा लगेर 4-5 घन्टा जति हाल्यो त्यहाँको स्पोन्सरले। अनि त्यहाँको मान्छेको अलिकति
त्यो चाहिँ त्यो स्पोन्सरले भने चाहिँ त्यहाँको सरकारसँग त्यो स्पोन्सरसँग जोडिएको हुन्छ, मिलेको हुन्छ।
होइन, स्पोन्सरलाई सबै अधिकार दिएपछि त कस्तो भनेदेखि यो मान्छेले मलाई अप्ठ्यारो बनायो, यो मान्छेले मेरो मैले भनेको काम गरेन, मेरो जो लेबर हो, मेरो कामदार हो, यो मान्छेले चाहिँ काम गरेन या मलाई कुनै अप्ठ्यारो बनायो भन्ने बित्तिकै यसलाई थुन्दे भनेर भन्ने।
अनि तपाईँको कुरा नि त सुनाइ होला नि त, त्यो तपाईँले त्यो स्पष्टीकरण दिन पाउनुहुन्न त्यहाँ?
मैले जति बेला त्यो उस पुलिसले मलाई बोलायो, म पुलिस चौकीमा आफै गएँ। त पुलिसले बोलाउँदा चाहिँ मलाई के भनेको थियो भनेदेखि क्याप्टेनले तँलाई भेट्न खोजेको छ भनेपछि त्यहाँको चाहिँ पुलिसको पनि आर्मीको जस्तो मेजर कर्नेल यस्तो हुन्छ, कर्नेललाई चाहिँ क्याप्टेन भन्छन् तिनीहरू। अनि त्योसँग भयो भने त मेरो समस्या राख्न पाउँछु भनेर म गएँ खुसी भएर, मलाई यसरी सताइराखेको छ, यस्तो यस्तो छ भनेर मलाई म चाहिँ कुरा गर्न पाउँछु भनेर त्यहाँ गएँ। गइसके पछाडि यहाँ आयो भनेर भन्यो, बोलाएर लग्यो। त्यहाँ त कोही छैन, अफिसरहरू कोही छैन, एउटा सिपाही एक फित्ता भएको सिपाही रहेछ। त्यो सिपाहीले सक्क ढोका खोलो भित्र हिँड भनेर भन्यो। सब लुगासुगा बेल्ट सेल्ट पर्सहरू सबै खोसेर राख्थ्यो। अब त्यहाँनिर कोही पुलिसै छैन, भित्र थुनुवा मान्छे मात्रै छन्। मैले कोसँग कुरा गर्ने र मोबाइल खोसेर राखिदिइहाल्यो। अनि बेलुका फेरि उसको छोरो आएछ लिनलाई, अनि छोराले आयो तर मोबाइल मेरो फिर्ता गरेन। म फर्किने बेला मात्रै त्यो मोबाइल मलाई फिर्ता दियो। अनि भोलिपल्ट अफिसमा बोलाएको थियो। अफिसमा जाँदाखेरि मेरो पाउनुपर्ने सेवा सुविधा तैँले दिनस् भने म एयरपोर्टबाट फर्केर तँसँग मुद्दा लड्छु भनेर भने मैले। अनि त्यसो भनेपछि त्यो कुरा चलिरहेका बेलामा म त्यो कोर्टको मान्छे एकजना मैले चिनेको छ, त्योसँग कुरा गर भनौँ। अनि तँ कहिलेदेखि आएको, के गरेको भनेर सबै गर्दाखेरि तेरो हिसाब यस्तो यस्तो हुन्छ भनेर मलाई फोनमै त्यो मान्छेले, त्यहाँको अफिसरले बुझाइदियो र अनि यति पैसा उसले पाउँछ, त्यो पैसा दिनु, यसमा तँ एग्री छस् भनेर भन्यो त्यो अफिसरले। भनिसकेपछि अनि मलाई चाहिँ फर्कायो। त्यस्तो म एम्बेसीसम्म पहुँच भएको मान्छे, मैले चाहिँ हजारौँ त्यहाँ नेपालीहरूलाई त्यो तत्कालीन अवस्थामा सहयोग गरेको मान्छेलाई त्यति कठिन ठाउँ छ भने त्यस्ता ठाउँमा हाम्रा कामदारहरू छन्। अनि राज्यले त्यहाँनिर पिराउनु पर्ने जुन मेन पावर हो, मेन पावर भन्नाले अब त्यहाँनिर लेबर एटेजीहरू होलान्, लोकल स्टाफहरू होलान्, विभिन्न रेस्क्यु अफिसरहरू होलान्, त्यस्ताहरू चाहिँ छैन। पहिलाको भन्दा केही राम्रो व्यवस्थित चाहिँ भएछ। भर्खरै 2-4 महिना अगाडि मैले एकचोटि अस्ति भिजिट पनि गरेको थिएँ साउदीमा। दुईवटा चाहिँ नियोग भयो, एउटा सेन्टरमा क्यापिटलमा र अर्को।
कामदारको गुनासो चाहिँ के पाउनुभयो त पछिल्लो
हजुर, कामदारको गुनासो जस्ताको तस्तै छ। कामदारहरूले स्यालेरी पाएका छैन महिनादेखि। अनि कामदारले स्यालेरी नपाएपछि उनीहरूलाई खान पाएको छैन, महँगी धेरै बढेको छ, स्यालेरी अब बढाएको छैन कम्पनीले। अब अलिकति राम्रो काम गर्ने जति कामदारहरू छन् तिनीहरूलाई चाहिँ उनीहरूले क्रमशः घटाउँदै लगेर लेबरलाई मात्रै चाहिँ साउदी अरबले प्रमोट गरिराखेको छ र लेबरहरूले डाइरेक्ट आफ्नो समस्याहरू चाहिँ अङ्ग्रेजी भाषामा या त्यहाँको अरबिक भाषामा व्यक्त गर्न सक्दैनन्। कतिपय कुराहरू आफ्नै समस्या पनि उनीहरूले स्पष्ट रूपमा बताउन सक्दैनन्। कहीँ गएर पुलिसमा गयो भने पुलिसलाई पनि के समस्या छ भन्ने त भाषा जानेको छैन, भाषाको समस्या छ।
भाषा समस्या देखियो,
अनि ती कुराले गर्दाखेरि चाहिँ कामदारहरू एकदमै पीडामा छन्। र जो हाम्रो वैदेशिक रोजगारमा पठाउने जुन ट्रेन छ, जुन सिस्टम छ, रिक्रुटमेन्ट प्रोसेस भन्छ नि, तिनीहरूलाई चाहिँ विज्ञापन निकालेदेखि लगेर जब काम गर्ने ठाउँसम्म पुर्याउने प्रोसेस, त्यो प्रोसेस चाहिँ अत्यन्तै अपारदर्शी छ।
त्यसलाई पारदर्शी बनाउनु पर्यो।
पारदर्शी बनाउनु पर्यो।
अर्जुनजी, यो समस्याहरू अहिले पनि जिउका त्युँ छ भनेर जगजाहेर भइसकेका कुरा, समाचार पनि आइसकेका कुराहरू हुन्। जतिसुकै ढाकछोप गरे पनि, अब देशमा बसे पनि विदेशमा बसे पनि यथार्थ कुरा चाहिँ हाम्रा श्रमिक दाजुभाइहरूले दुःख पाएकै छन्। अनि ती दुःख पाइरहने अनि तिनीहरूको नाउँमा चाहिँ तपाईँ जनसम्पर्क कार्यालय खोलेर बसिरहने, अनि समाधान चाहिँ कसले गर्ने, कहिले हुने?
प्रत्यक्ष समाधान त के हदसम्म भइरहेछ। पहिलाभन्दा अहिले सोसियल मिडिया छ, जस्तो उहाँहरू कुलजीहरू पालामा सोसियल मिडिया थिएन होला, हाम्रो पालामा सोसियल मिडिया छ, सोसियल मिडिया धनी छौँ अहिले हामी। र त्यो 500 रुपियाँ खल्तीमा किन्नुहोस्, त्यसले 300 चाहिँ सोसियल मिडिया सिद्ध्याउँछ हाम्रो ट्रेन। किन भन्दा सबैसँग तल नपा हुन्छ, उसँग क्यामेरा भए मोबाइल हुन्छ, उसलाई हामीले कलहरू नेट कलबाटै गरेको हुन्छ होइन। पहिलाभन्दा एट्याच कस्तो भने अब पहिला नजानेर दुःख पाएको थिएँ, अहिले बढी जाने दुःख पनि पाएको छ। जस्तो भने अब अहिले एक वर्ग भन्यो, अब अहिले हामीले डाइरेक्ट म्यानेजर पठाएको होइन, पहिला पनि हामीले पठाएको लेबरै पठाएको। म पनि गएर म्यानेजर भएँ, म पनि लेबरै गएको, त्यो कुरो मैले मान्नुपर्छ, स्मरण गर्नुपर्छ। म पनि त्यो 700मा गएर पछि म्यानेजर भएको। भनेपछि समस्या त अब कस्तो भने हाम्रो कारणले गर्दा अहिले यहाँको कारणले, नेपाल पहिला नेपालको कारणले समस्या हुन्थ्यो, यहाँ बढी झुटो बेला पठाएर, अब अहिले उहाँको कारणले समस्या।
भनेपछि ती बस्ने कामदारहरूले नै बदमासी गरे भन्न खोज्नुभयो।
के हँसन् उहाँहरूले, के हँसन् हाम्रो व्यवसाय साथीहरूले, अब के हँस्छन् चाहिँ अब रोजगारदाताले अब कस्तो छ भने त्यहाँ पनि समस्या के छ भने रोजगारदाता कम्पनीले अहिले महिना महिना सेलेरी नदिन्छ भने एउटा कारण छ, उनीहरूलाई गभर्मेन्टले पेन्डिङ गरिदिन्छ। गभर्मेन्टले पेन्डिङ गरेपछि उहाँ लेबरले पेन्डिङ नगर्नु पनि त्यो रोजगारदाताले लेबरले पेन्डिङ गरिदिन्छ। गरेपछि हाम्रो साथीहरूले गएर स्ट्याक गरिदिनुहुन्छ, स्ट्याक गरेपछि अर्को फाइन हानिदिन्छ, गभर्मेन्टले फाइन हानिदिन्छ। आएर रिस पोख्ने कहाँ हो त, फेरि हाम्रै मान्छेबाट हो। भनेपछि एउटा कस्तो हुन्छ भने हामीले ट्रेन एउटा दक्ष बनाउन कामदार दिन हामीले पनि नसकेका हो, कम्पनीमा पनि गल्ती हो, हाम्रो व्यवसाय साथीहरू पनि दक्ष छैनन्।
समाधान कसरी गर्ने त?
अब समाधान त अब अहिलेको हिसाबले समाधान हो भनेदेखि समाधान भने त अब राज्यले भने अनुसारले मान्छे नपठाउने, डिमोरलाइजिङ गर्ने भनेपछि त अब त्यो समाधान समस्या समाधान अब भएकोलाई ल्याउने, अब नपठाउने, समाधान त अब त्यो वातावरण गर्नु पऱ्यो।
स्वदेशमै रोजगारको व्यवस्था गर्ने, त्यो त तपाईँहरूले पनि त त्यो भूमिका निर्वाह गर्नु पर्यो।
ल हामी त यस्तो भन्छौँ, हामीले त राज्य सरकार पटक पटक भन्थ्यौँ, आजभन्दा मैले 2 वर्ष अगाडि भनेको छु, भन्नुहोस् मान्नुहोस्, तपाईँले भन्नुहोस् खोजेको मान्छे तपाईँलाई हामी दिन सक्छौँ, रेजिडेन्स सिस्टम बनाउँछौँ, रेजिडेन्स सिस्टममा आएर बाहिर जति आउने चाहिँ एकचोटि छुट्टी आएपछि 1-2 वर्ष काम सिक्छन् आउँछन्, आएपछि त्यो मान्छे हामी समाउँछौँ, तर समार दक्ष मान्छेहरू हामी दिन्छौँ। त्यो मान्छेहरूलाई हरेक फिल्डमा हाइड्रो पावरदेखि लिएर हरेक फिल्डमा मार्केटदेखि सर हरेक फिल्डको दक्ष मान्छे हामी दिन्छौँ। तर राज्यले एकचोटि गएर मान्छेले त उसले दुई वर्ष उसले रिमिटेन्स पठाइसकेको छ, 2 वर्ष 4 वर्ष वातावरण बनाउँदा हामीले पटक पटक मैले त पत्र नै पहिले लेखाएको थिएँ एकचोटि, तर खोइ कहाँ डस्टबिनमा गयो के सुनाइ भएन। भनेपछि।
समाधान गर्ने राज्यले हो, पहल गर्ने तपाईँहरूले हो, दुवैजनाले पहल गरिरहनु भएको छ आफ्नो स्थानबाट। हाम्रो चाहना चाहिँ के हो भने श्रम गर्न जाने हाम्रा दाजुभाइले दुःख नपाउन्, तपाईँहरू तिनका नाउँमा राजनीति नगर्नुहोस्, तपाईँहरू पनि तिनीहरूको पक्षमा, तिनीहरूको उद्धारमा र राज्यले बनाएका नियम कानुन पालना गर्ने र त्यो एउटा ट्र्याकमा लगेर व्यवस्थापन गर्नेतर्फ तपाईँहरूको पनि ध्यान पुगोस् भनेर हामीले आजको कार्यक्रममा बोलायौँ। दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले वैदेशिक रोजगारका लागि खाडी मुलुकमा जाने हाम्रा कामदार श्रमिक दाजुभाइहरूको समस्याबारे यहाँहरू समक्ष जानकारी गरायौँ दुईजना प्रतिनिधि मार्फत, जसले खाडी मुलुकमै बसेर श्रम पनि गर्नुभयो र ती श्रमिकहरूको बारेमा एउटा अहिले चिन्तन मनन गर्ने चौतारीको रूपमा उहाँहरू एउटा समाजसेवीको रूपमा कार्यरत हुनुहुन्छ र सरकारलाई पनि उहाँले आफ्नो सुझाव र आफ्नो विचार दिएर सुधार कसरी हुन सक्छ भन्ने सन्देश दिइरहनु भएको छ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।